सर्वप्रथम त म यहाँ पाल्नुभएका सबै महानुभावहरूलाई म क्षमा माग्न चाहन्छु। हाम्रो समय 4 बजे थियो, तर हामी ढिलो भयौँ। त्यसको लागि तपाईँ सबै महानुभाव अगाडि म क्षमा माग्दछु। र म छोटो केही श्रुति सङ्गीत पाठशालाको बारेमा केही भन्न गइरहेको छु। कृपया धैर्य गरेर एकछिन सुनिदिनु होला। त्योभन्दा अगाडि हाम्रो सम्मानित दुईजना स्रष्टा अगाडि मेरो अग्रज दाजुहरू पनि हुनुहुन्छ। मैले धेरै पहिलादेखि उहाँसँग पर्सनली चिनजानी पनि छ धेरै, अनि उहाँहरूसँग मैले सङ्गीतका कुराहरूको सरसल्लाह, ज्ञानको कुराहरू पनि मैले उहाँसँग लिएको छु। र आज उहाँहरूलाई यहाँ सम्मानित गर्नु पाउँदा म लगायत मेरा सबै यहाँ पाल्नुभएका साथीहरू, म्युजिसियन साथीहरू अनि गजल मञ्च परिवार सबै खुसी हुनुभएको छ। त्यसमा मलाई एक किसिमले गर्व लागेको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले हाम्रो यो निमन्त्रणालाई स्वीकारी आज आइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट यहाँ पाल्नुभएका पदाधिकारीज्यूहरू हुनुहुन्छ, अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद। हामी त्यति लाइटमा छैनौँ भन्नाले बाहिर देखिन्नौँ, तैपनि उहाँहरूले चाहिँ हामीलाई हाम्रो निमन्त्रणलाई स्वीकारेर चाहिँ हामीलाई साथ दिनुपर्छ, सपोर्ट दिनुपर्छ, प्रोत्साहन दिनुपर्छ, सही कुरालाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर उहाँहरू यहाँ हामीलाई सपोर्ट गरेर गर्नलाई आइदिनु भएको लागि उहाँ सबैलाई धन्यवाद। त्यसै गरी यहाँ अभिभावकजीहरू पनि आउनुभएको छ हाम्रो पाठशालाबाट, हाम्रो विद्यार्थीहरूको अभिभावकजीहरू आउनुभएको छ। उहाँहरूलाई देख्दा पनि मलाई ठुलो हौसला आइरहेको छ। म त्यति बोल्दिनँ राम्रोसँग, तर आज केही कुराहरू बोल्न सक्ने भएको छु। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी यहाँ पत्रकारज्यू, विभिन्न पत्रिकाका पत्रकारज्यूहरू अनि अध्यक्षज्यूहरू आउनुभएको छ हाम्रो निमन्त्रणा स्वीकारेर, र हाम्रो यो कार्यक्रमलाई उहाँहरूले प्रचार प्रसार गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, हौसला प्रदान गरिदिनु भएको छ र त्यसको लागि पनि हामी मुरीमुरी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र यसरी नै तपाईँहरूबाट हामीलाई सहयोगको अपेक्षा आगामी दिनमा पनि हामी अपेक्षा गर्छौँ। र श्रुति सङ्गीत पाठशालाको विषयमा छोटो भन्नुपर्दा 2060 सालमा यो स्थापना भएको हो। एउटा सानै रूपबाट भए पनि बामे सर्दा सर्दा सर्दै आज 22 वर्ष भएको छ। र यो 22 वर्षको दौरानमा धेरै उकाली ओह्राली सहँदै पार गर्दै आज हामी यो स्थानमा आइसकेको छौँ। र मेरो सुरुवात, मैले यो सङ्गीत प्रशिक्षणको सुरुवात चाहिँ ओम प्रतिभा प्रशिक्षण केन्द्र संस्थाबाट मैले एउटा प्रशिक्षकको हिसाबबाट सुरु गरेको थिएँ। उहाँको सरहरूलाई पनि दाजुहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले त्यो मौका दिनुभयो त्यो बेला, र आज त्यो मौकाले गर्दा हौसला बढ्दै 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 आज यहाँ आइपुगेँ। त्यसै गरी स्मल हेभन स्कुललाई पनि म धन्यवाद दिन्छु। त्यहाँ पनि मैले 6 वर्ष म्युजिक टिचरको पदमा रही काम गरेँ र मैले त्यहाँ पनि धेरै अनुभव पाएँ। विशेष बच्चाहरूलाई कसरी चाहिँ बच्चाहरूको कसरी साइकोलोजी बुझेर उहाँहरूलाई सिकाउने र बच्चासँग कसरी झ्याम्बिने भन्ने कुराहरू मैले धेरै लर्न गर्ने स्कुलमा, र त्यो अनुभव सबै अहिले मलाई काम लागिरहेछ। त्यसको लागि पनि म स्मल हेभन स्कुललाई धेरै धेरै धन्यवाद दिन्छु। त्यसै गरी नारायणी कला मन्दिर, जहाँ चाहिँ उहाँहरूले मलाई प्रशिक्षकको रूपमा मैले त्यहाँ पनि 2-3 वर्ष काम गरेँ पार्ट टाइममा। उहाँहरूले त्यो मौका दिनुभयो, त्यो विश्वास गरेर त्यो जिम्मेवारी दिनुभएको, त्यहाँबाट मैले पनि धेरै कुराहरू सिकेँ। उहाँहरूले नारायणी कला मन्दिर परिवारलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी यसरी उकाली ओह्राली पार गर्दै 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 आज गजल मञ्च परिवारको सपोर्ट पाएँ। त्यसले गर्दा अझै मलाई हौसला प्रदान भएको छ र धेरै कुराहरू कसरी चाहिँ अगाडि बढ्नु पर्दो रहेछ भन्ने कुरो उहाँबाट पनि सिकिरहेको छु। लगभग हुन त जीवनमा हामीले सधैँ सिकि नै राखेको हुन्छौँ। सङ्गीतमा त झन् एकजनाले गुरुले भन्नुहुन्थ्यो कि सङ्गीत चाहिँ कुनै माउन्ट एभरेस्टको उचाइ जस्तो होइन कि हामी 8 8 8 4 8मा पुग्यौँ, अब झन्डा गाड्यौँ, हामी हाम्रो पुग्यो। तर सङ्गीतमा चाहिँ त्यो हुँदैन। सङ्गीतमा चाहिँ यसको उचाइको मापनै छैन, मात्र यति हुन्छ कि एउटा लेभल चाहिँ हुन्छ। तर अब म पुरै उचाइमा पुगिसक्यो भन्ने कुरा चाहिँ हुँदैन, अलिक फरक विषय छ। त्यसले गर्दाखेरि चाहिँ त्यसरी मलाई यहाँ मेरा साथीहरू प्रायः हाम्रो कमलजी, हाम्रो श्यामजी, सुरज भाइ, विनोद थापा भाइ, उहाँहरूसँगै म सहकार्य गरेर हिँडिरहेको हुन्छु समय समयमा। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। आज उहाँहरूले सपोर्ट गर्नुभएको छ। म बेला बेलामा आत्तिँदा दाइ किन आत्तिनु भएको छ, नआत्तिनुहोस्, अझै हामीले प्र्याक्टिस गरेर अझै हाम्रो निखार्नुपर्छ, अझै राम्रो गर्नुपर्छ भनेर भन्नुभएको छ। त्यसै गरी यहाँ आजको उसमा हाम्रो अनामिका बहिनी पनि आउनुभएको छ। उहाँ त्यत्रो टाढाबाट प्र्याक्टिस गर्नु आइदिनु भएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। शिवम भाइलाई दिन्छु। त्यसै विद्यार्थी भाइ बहिनीहरूलाई पनि, उहाँहरू पनि टाढा टाढाबाट आउनुभएको छ। तर ल है फोन गरेर आउनुहोस् भनेपछि उहाँहरू आइपुग्नु, जति गाह्रो भए पनि उहाँ आइदिनु भएको छ। यसरी सबैलाई धन्यवाद दिन्छु म। केही छुटपुट भयो भने चाहिँ म क्षमा चाहन्छु। बोल्दा बोल्दै सबै कुरा सम्झिन गाह्रो हुँदो रहेछ। यदि मैले केही कुरा छुटाएको रहेछु, जस्तै एउटा कुरा सम्झेँ मैले, युनिक साउन्ड सिस्टमलाई पनि धेरै धेरै धन्यवाद दिन्छु अनि स्वाद सदन पार्टी प्यालेसलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। र हाम्रो मिडिया पार्टनर चितवन पोस्ट, कायक ऐरन, अनि त्यसरी बिप्स मिडिया, उहाँहरूलाई पनि धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ विश्राम लिँदैछु। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।